सार्वजनिक सेवा प्रशारण रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र गण्डकी प्रदेश पोखराको पाक्षिक प्रस्तुति कार्यक्रम हाम्राे स्वास्थ्य सरोकारको पहिलो अंकमा प्राविधिक मित्र हिमलाल त्रिपाठी, सहकर्मी गोविन्द थापाको साथमा शान्ति राणाको हार्दिक स्वागत छ। गण्डकी प्रदेश सरकार स्वास्थ्य मन्त्रालयद्वारा प्रायोजित यो कार्यक्रम पाक्षिक रूपमा दोस्रो र चौथो आइतबार साँझ 5:15 बजेदेखि 5:45 सम्म सुन्न सक्नुहुनेछ। यो कार्यक्रम यहाँहरू रेडियो नेपाल पोखराको मिडियम वेभ 684 किलो हर्जका अलावा एफएम 98 मेगाहर्जमा गोर्खाको उपल्लोकोटबाट, 100 मेगाहर्जमा पोखरा, तनहुँको बन्दीपुर र पर्वतको दुर्लुङकोट तथा 103 मेगाहर्जमा नवलपुरको दाउन्ने र पाल्पाको बगनासकाले स्थित रिले स्टेशनबाट सुनिरहनु भएको छ। साथै संसारभरि अनलाइनमा radionepalonline.com, रेडियो नेपालको मोबाइल एप र सामाजिक सञ्जाल फेसबुकमा रेडियो नेपाल पोखराबाट पनि सुनिरहनु भएको छ। जनस्वास्थ्यका विविध विषयवस्तुबारे स्वास्थ्य संवाद र विविध सामग्री प्रस्तुत गरिने कार्यक्रम हाम्राे स्वास्थ्य सरोकारको आजको अंकमा स्वास्थ्य सम्बन्धी संवाद प्रस्तुत गर्नेछौं। आजको पहिलो अंक उत्पादनका लागि हामी म्याग्दी जिल्लाको बेनी नगरपालिका आइपुगेका छौं। बेनी नगरपालिका म्याग्दी जिल्लाको सदरमुकाममा अवस्थित छ। पूर्व काली गण्डकी नदी, पश्चिम मंगला गाउँपालिका, उत्तर रघुगंगा गाउँपालिका, दक्षिण बागलुङ नगरपालिका बागलुङ सिमाना छ। यहाँको कुल घरधुरी संख्या 8652 तथा जनसंख्या 32,697 रहेकोमा पुरुष 15,361 तथा महिला 17,337 छन्। यस नगरपालिकाको कुल क्षेत्रफल 76.25 वर्ग किलोमिटर रहेको छ। आज हामी सोही नगरपालिकाको स्वास्थ्य सम्बन्धी नीति, योजना र अवस्थामा केन्द्रित रहेर यो कार्यक्रम उत्पादन गरेका छौं। यी विषयवस्तुमा केन्द्रित रहेर आजको अंकमा बेनी नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख जनस्वास्थ्य अधिकृत चन्दन सुवेदीज्यू, बेनी नगरपालिका म्याग्दीका प्रमुख प्रशासकीय अधिकृत अर्जुन शर्मा ज्यु, बेनी नगरपालिका म्याग्दीका प्रमुख सुरत केसीज्यूसँगको स्वास्थ्य संवाद प्रस्तुत गर्नेछौं। सुरुमा प्रस्तुत गर्छौं बेनी नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख जनस्वास्थ्य अधिकृत चन्दन सुवेदीसँग बेनी नगरपालिकाका जनताका मुख्य स्वास्थ्य समस्याहरू, ती स्वास्थ्य समस्याहरू समाधानका लागि बेनी नगरपालिकाले लिएको पहल कदमीबारे सहकर्मी गोविन्द थापाले गर्नुभएको कुराकानी।
जनस्वास्थ्य अधिकृत चन्दन सुवेदीज्यू, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद सर।
पछिल्लो क्रममा बेनी नगरपालिका म्याग्दीको जनस्वास्थ्य अधिकृतको रूपमा साथै स्वास्थ्य शाखा प्रमुखको रूपमा आफ्नो जिम्मेवारी वहन गर्दै हुनुहुन्छ। लगभग 3 वर्षको समय अवधि यहाँले यहाँ व्यतीत गर्दै हुनुहुन्छ। यहाँका जनताका मुख्य स्वास्थ्य समस्याहरू चाहिँ के के पाउनु भएको छ?
धन्यवाद सर। अब म यहाँ अहिले 3 वर्षदेखि, विगत 3 वर्षदेखि यहाँ छु। अब स्वास्थ्यका समस्याहरू विभिन्न छन् है। अब तर पनि अब मुख्य समस्याहरूको कुरा गर्ने हो भने चाहिँ अब अहिलेको देशव्यापी रूपमा वा संसारभरि रूपमै बल्दो जल्दो रहेको नसर्ने रोग चाहिँ हाम्रो अलिकति मुख्य समस्याको रूपमा देखिँदै आएको छ। अब समस्या त अरू पनि छन्, केही सरुवा रोगहरू पनि छन्, जस्तै झाडा पखाला, डेङ्गी लगायतका कुराहरूले कहिलेकाहीँ समस्या गर्ने गरेका छन्, तर तिनी अलि अक्युट रूपमा केही थोरै समयका लागि हुने गरेका छन्। तिनीहरूलाई समाधान गर्न अहिलेसम्म हामीसँग त्यो किसिमको क्यापेसिटी पनि छ होइन, अब अहिले गभर्मेन्टको तर्फबाट। तर जुन अहिले नसर्ने रोग छ, मानसिक रोग छ, मानसिक समस्याहरू छन्, ये चाहिँ अलिकति हाम्रो क्यापेसिटीभन्दा अलिकति बाहिरका जस्ता देखिन्छन्। त्यही भएको हुनाले यो नसर्ने रोगको बिरामीहरू पनि अलिक बढी बढेको, जस्तै अहिले गभर्मेन्टले दिने जुन सब्सिडीहरू छ, जुन उहरू छ, गभर्मेन्टले दिने सब्सिडीमा पनि तपाईँको नसर्ने रोगका बिरामीहरू धेरै नै आउने। अहिले पनि हाम्रोमा लगभग 70 जना जति चाहिँ तपाईँको 4वटा मुख्य रोग लाएर, कडा रोग लाएर त्यो मासिक 5000 पाउने जुन हुन्छ त्यसमा हामीसँग आबद्ध हुनुहुन्छ भनेको ठुलो सङ्ख्या।
नसर्ने रोगहरू जस्तो कि क्यान्सर, फेलियर, हजुर,
नसर्ने कडा रोगहरू, क्यान्सर, किडनीका बिरामीहरू, हजुर त्यस्ता बिरामीहरू चाहिँ हामीसँग धेरै मात्रामा चाहिँ हुनुहुन्छ। अब त्यो क्यान्सर लागेका धेरै हुनुहुन्छ, किडनीका समस्या भएका धेरै हुनुहुन्छ, तर त्योभन्दा पछाडि हेर्ने हो भने हाइपरटेन्सनका बिरामीहरू, ब्लड प्रेसरका बिरामीहरू, उच्च रक्तचापका बिरामीहरू, तपाईँको डायबिटिजका बिरामीहरू होइन, चिनी रोगका बिरामीहरू, मुटु रोगका त्यस्तै हुनुहुन्छ।
उच्च रक्तचाप, मुटु रोग पनि होला।
अब त्योभन्दा अझै पछाडि जाने भने बिहेभियरल फ्याक्टरहरू पनि अझै समस्याको रूपमा छ, खानपान होइन, अब तपाईँको अलि यता अब अलि माछा मासुहरू धेरै खाने, रक्सी जाँड रक्सी पनि अलि बढी सेवन हुने ठाउँमा पऱ्यो होइन, त्यसले गर्दा तपाईँको ब्लड प्रेसर लगायतका बिरामीहरू अलि धेरै हुने, त्यसले गर्दा फेरि किडनी र क्यान्सर जस्ता अरू दीर्घ रोगहरू लाग्ने होइन। यो चाहिँ हाम्रो चाहिँ अलिकति मुख्य समस्याको रूपमा देखिँदै आएको छ।
बेनी नगरपालिकाबाट पोखरा, नजिकै बागलुङ, अब माथितिर जाँदाखेरिमा मुस्ताङको ठ्याक्कै यो बिचमा चाहिँ नि यो राजमार्गमै भनौँ लोकमार्गमा यो नगरपालिका छ।
हजुर हजुर।
अब यी नसर्ने रोगहरूको जसरी प्रभाव पछिल्लो क्रममा देखिन्छ नि चन्दनज्यू, यसले सामान्य रूपमै यहाँले लिनुभएको छ कि यो अलिकति चुनौतीपूर्ण घडीमै आएको यहाँले महसुस गर्दै हुनुहुन्छ?
यो चुनौती नै छ सर, यो अझै यो बढ्दै जान्छ, यो समस्या घट्ने कुनै लक्षण देखिँदैन, बढ्ने नै हो। बेनीमा पनि बढ्ने हो, म्याग्दी जिल्ला र समग्र नेपालमै बढ्दै जाने हो, यो बढी नै रहेको छ। अहिले तपाईँको राष्ट्रिय तथ्याङ्क हेर्ने हो भने 70% रोग मर्बिडिटी यानि कि रोगभार चाहिँ तपाईँको नसर्ने रोगको छ।
नसर्ने रोगको हो।
अब यसलाई भन्ने बेलामा हामीले नसर्ने भन्दा मान्छेलाई ए सर्ने पनि त नरहेछ, खासै रहन्छ कि जस्तो लाग्न सक्छ।
यसलाई
त दीर्घ रोग भन्दा अझै यो अलि मान्छे चाहिँ अलिकति सचेत हुन्छन् कि भन्ने चाहिँ मैले बुझेँ। नसर्ने भन्दा ए सामान्य हो, सर्दा पनि नसर्दो रहेछ भन्ने हो, नजरअन्दाज भएको कि।
नजरअन्दाज गरिदिने।
त्यसैले यसलाई चाहिँ दीर्घ रोग भनेर चाहिँ हामीले व्याख्या गर्दा अझै उचित होला। अनि यो समस्या अर्को के, यो किन ठुलो समस्या हो मैले भन्न चाहेँ भन्दा यसले चाहिँ तपाईँको हाम्रो जीवनमा ठुलो असर गर्छ। जस्तै तपाईँलाई ज्वरो आयो या तपाईँलाई डेङ्गी भयो भने तपाईँ 5 दिनमा निको हुनुहुन्छ, 10 दिनमा निको हुनुहुन्छ, सन्चो भएर आउनुहुन्छ। तपाईँलाई डायबिटिज या सुगर भयो भने तपाईँले लामो समयसम्म औषधि खानुपर्ने हुन्छ, तपाईँको जीवनमा गर्ने कामकाजमा असर गर्न सक्छ, तपाईँको एब्सेन्टिजमहरू होइन, अफिसमा हुने, काममा, स्कुलमा हुने, जेसुकैमा पनि तपाईँको जीवनयापनमै त्यसले असर गर्छ र त्यसले इकोनोमिक रूपले पनि असर गर्छ, तपाईँको डेली लाइफमा असर गर्छ, अरू धेरै पारिवारिक रूपले असर गर्छ होइन। त्यही भएर यसलाई चाहिँ एउटा ठुलो बर्डनको रूपमा, रोगको समस्याको रूपमा चाहिँ मैले चाहिँ हेर्दै आएको छु। र बेनी नगरपालिकाले पनि यसलाई सामान्य रूपले पक्कै पनि लिएको छैन, यसलाई हामीले एउटा मुख्य समस्याकै रूपमा लिएका।
हामी बेनी नगरपालिकाको बेनी बजारमा बसेर यो कुराकानी गरिराख्दाखेरिमा बेनी नगरपालिकाले केही अलिकति टाढा दुर्गम दूरदराजका गाउँहरू पनि समेट्छन्। 3 नम्बर, 9 नम्बर, 10 नम्बरका केही वडाका गाउँहरू अलि टाढा छन्।
हजुर
ती ठाउँहरूमा पनि के यस्तै दीर्घ रोगहरू, नसर्ने रोगहरूको प्रभाव देखिन्छ त जनस्वास्थ्य अधिकृतज्यू?
देखिन्छ सर। अब ठ्याक्कै भन्ने हो भने तपाईँलाई तथ्याङ्ककै हिसाबले हाम्रो 10 नम्बर वडामा 10 नम्बरको एउटा गाउँ छ, त्यहाँ अझै हाम्रो स्वास्थ्यकर्मीले भनेअनुसार ब्लड प्रेसरको बिरामी त तपाईँको चेक गरेको 70 देखि 80%मा ब्लड प्रेसरको बिरामी छ पातलेखेत साइडमा, पातलेखेतको पनि एउटा त्यो एरियामा चाहिँ त्यस्तो समस्या छ भनेर हाम्रो स्वास्थ्यकर्मीले भन्दा, हामी जस्तै 40 वर्ष माथिको मान्छेहरूमा ब्लड प्रेसर जाँच्दा 70-80%मा ब्लड प्रेसर देखिनु भनेको त यो समस्याको विषय।
ए पातलेखित, हजुर।
त्यही भएर यो भेगीय हिसाबले भन्दा पनि यो चाहिँ अलिकति उमेरका हिसाबलेमा चाहिँ डिस्ट्रिब्युट भएको छ। भेगमा तपाईँ 3 नम्बर र 10 नम्बर भनेर छुट्याउनु भन्दा पनि हजुरको उमेरमा चाहिँ 4 माथि अलि बढी अनि त्यसरी छ, अलि महिलामा भन्दा अलि पुरुषमा बढी, त्यो हिसाबले चाहिँ देखिँदै आएको छ।
चन्दन सुवेदीज्यू, जस्तो कि गाउँमा अलिकति काम गरिरहेको हुन्छ, हलचल बेसी हुन्छ, आफ्नो काममा व्यस्त भइरहेको हुन्छ, गाउँ गाउँमा पनि यी दीर्घरोग देखिनुलाई स्वास्थ्यसँग सम्बद्ध व्यक्तिको हिसाबले कसरी हेर्नुहुन्छ, किन यस्तो समस्या आयो होला?
अब रोग भन्ने यो जुन नसर्ने रोग छ सर, यसको एउटा कारण ठ्याक्कै चाहिँ हुँदैन। जस्तै तपाईँलाई डेङ्गु लाग्यो भने डेङ्गुको भाइरस लाग्यो, तपाईँलाई डेङ्गु लाग्यो भन्ने बुझिन्छ। तर नसर्ने रोग चाहिँ मल्टिफ्याक्टर भनेको विभिन्न कुराले लाग्न सक्छ। तपाईँको शारीरिक गतिविधि कति छ, तपाईँको खानपान कस्तो छ, तपाईँले धुम्रपान मद्यपान या लगायतका कुराहरू सेवन गर्नुहुन्छ कि गर्नु हुँदैन, तपाईँको स्ट्रेस लेभल कस्तो छ, हर्मोन लेभल कस्तो छ, तपाईँको जेनेटिक्स कस्तो छ, धेरै कुरामा ले रोल खेलेर चाहिँ नसर्ने रोग लाग्ने हो।
ठिक छ। तनावको
त्यही भएर ठ्याक्कै यो कुराले भन्न अलिक गाह्रो हुन्छ। तर अहिले हाम्रो भेगीय हिसाबले चाहिँ मैले सामान्य रूपले हेर्दा हाम्रो बिहेभियरल फ्याक्टर यानि कि व्यवहार चाहिँ हाम्रो अलिकति नसर्ने रोगप्रति लक्षित हुने किसिमको छ। जस्तै अब अहिलेको हेर्नु तपाईँको खानपानको कुराहरू आउँछ होइन, तपाईँको शारीरिक व्यायाम त एकदम न्यून नै भइसक्यो।
खानपानको कुरा गरौँ। शारीरिक व्यायामको कुरा गरौँ।
मान्छेहरू एक्सर्साइज गाउँतिर पहिला जस्तो त्यस्तो काम गर्ने भन्ने छैन। अब मान्छेहरूको वैदेशिक रोजगारले गर्दा पैसा सैसा घरमा आइराख्ने हुन्छ, त्यति खेतबारीमा काम गरिहालौँ भनेर गइहाल्ने पनि त्यस्तो ऊ पनि छैन। अनि अर्को के छ भन्दाखेरि गाउँमा अब गाउँका मान्छेहरू अलि यतै सहरतिरै आएर बस्ने, छोराछोरी पढाउन, अनि सानो एरिया छ, अब यहाँ हिँडडुल यताउति काम खेतबारी भन्ने हुँदैन। अनि त्यो हिसाबले चाहिँ अलिकति ती कुराहरूले चाहिँ यो रोग अलिक बढ्दै गएको यस्तो मैले।
पछिल्लो क्रममा यहाँका जनतालाई जति स्वास्थ्य सम्बन्धी सुविधाहरू प्रदान गर्नु आवश्यक देखिन्छ, ती स्वास्थ्य सुविधाहरू यहाँले पुर्याउन सक्नु भएको अवस्था छ कि छैन, अथवा सानातिना रोगका लागि पनि अलि नजिकै अथवा पोखरातिर हुन्छ कि अथवा उता बागलुङदेखि लिएर पोखरासम्म पुग्नुपर्ने हो कि, अहिलेको अवस्था चाहिँ कस्तो छ त?
सर, अब हाम्रो आधारभूत स्वास्थ्य सेवा, अब स्थानीय तहको जिम्मेवारी भनेको आधारभूत स्वास्थ्य सेवा हो। आधारभूत स्वास्थ्य सेवामा हामीले प्रवर्धन गर्ने, रोकथाम गर्ने कुरामा धेरै हाम्रो मुख्य फोकस हुन्छ।
ठिक छ।
त्यो हिसाबले हेर्ने हो भने हामीले नसर्ने रोगलाई लागिसकेपछि त के गर्ने हो र, लाग्यो अब त्यसलाई त हामीले उसको जीवनको क्वालिटी अफ लाइफ बढाउन केही काम गर्ने मात्रै हो होइन, उसलाई रिभर्स गरेर ल्याउन एकदमै गाह्रो छ, हाम्रो क्षमताले भ्याउँदैन। तर हामीले गर्न सक्ने के भन्दा क्यान्सर नलागोस्, किडनीको बिरामी नलागोस् भनेर सुरुमै तपाईँलाई ब्लड प्रेसर हुन नदिने, खानपानमा व्यवहारमा परिवर्तन ल्याउने, तपाईँलाई त्यो कुराहरूमा चाहिँ हामीले फोकस गरेर चाहिँ हामीले हरेक महिनाको 15 गते नसर्नेको रोगको स्क्रिनिङ डे भनेर मनाइरहेका छौँ। त्यो हिसाबले हामीले के गर्छौँ भन्दाखेरि हरेक महिनाको 15 गते स्वास्थ्य संस्थाबाट ब्लड प्रेसर, सुगर, युरिन प्रोटिनहरू होइन, पिसाब जाँच्ने लगायतका कुराहरू हामीले गरिरहेका छौँ। यो चाहिँ रोकथामको लागि मात्रै हो। फेरि त्यो सँगसँगै हामी व्यवहारहरू सिकाउने, तपाईँ यस्तो खानुहोस्, नुन कम खानुहोस्, माछा मासु रातो मासु कम गर्नुहोस्, अलि जाँड रक्सी खानुहुन्छ भने छोड्नुहोस्, चुरोट खानुहुन्छ भने छोड्नुहोस् भन्ने विषयका कुराहरू हामीले सिकाउने हो स्वास्थ्य संस्थाबाट। यसबाट चाहिँ अलि बढी प्रभावकारी पनि हुन्छ होइन, prevention better than cure भन्छ।
Prevention is better than cure.
त्यही भएर हाम्रो फोकस चाहिँ त्यहाँ छ, हामीले त्यसरी काम गरिरहेका छौँ। अब अर्को भनेको हजुरले सोध्नुभएको हामीले के उपचारमा के सेवा दिइरहेछौँ भन्दा अब केही विपन्नहरू हुनुहुन्छ त्यस्तो छ भने उहाँहरूलाई आउन जाने यातायात लगायतका केही सुविधाहरू हामीले पक्कै नै प्रयास दिने गरेका छौँ। अब क्यान्सर लगायतका, किडनी लगायतका ठुला रोगहरूको उपचार यहाँ बेनीमा पनि हुँदैन, सम्भव छैन, पोखरा काठमाडौँ जान पऱ्यो होइन। अब डायलिसिसको कुराहरू होला हस्पिटलमा, तर अन्य अन्य उपचारको कुराहरूको लागि उहाँहरू जानै पर्ने हुन्छ। त्यो चाहिँ सानो रोग प्रेसर लगायतका डायबिटिजको बिरामी चाहिँ हाम्रो उपचार यहीँ हुन्छ, औषधि पनि हामीले लगभग दिइरहेकै छौँ।
अब स्वास्थ्य शाखा प्रमुखको हिसाबले चाहिँ चन्दन सुवेदी सरलाई के सोध्नु मन लाग्यो भन्दाखेरि अब विभिन्न सेवा पुर्याउनका लागि स्वास्थ्य कर्मीहरू गाउँ गाउँमा खटाउनु पर्ने हुन्छ होइन, विभिन्न ओडाहरूमा खटाउनु पर्ने हुन्छ। त्यो ओडाहरूमा खटाउनका लागि कति सहज छ, स्वास्थ्य कर्मीहरूको अभाव चाहिँ नि कस्तो छ, त्यसलाई परिपूर्ति गर्नको लागि यहाँहरूसँग योजना अथवा चाहिँ नि सुझाव चाहिँ के छ त?
अब सर, यो हामीसँग जति छ जनशक्ति त्यसलाई चाहिँ हामीले मोबिलाइज गरेर, राम्रो रूपले मोबिलाइज गरेर कम्युनिटी समुदायमा मोबिलाइज गर्ने हो कि होइन संस्थामा राख्ने हो कि, त्यसरी मोबिलाइज गरेर चाहिँ हामीले अहिलेसम्म काम गरिरहेको छ। त्यस्तो अभावै खट्किएको चाहिँ छैन, कामै रोकिएको चाहिँ छैन, तर अझै भयो भने चाहिँ राम्रो हो भन्ने चाहिँ छ।
एकदमै अन्त्यमा एकजना जनस्वास्थ्य अधिकृतको हिसाबले सँगै बेनी नगरपालिकाको स्वास्थ्य शाखाको प्रमुखको हिसाबले यहाँका जनताको स्वास्थ्यसँग तपाईँहरूको पहल कदमी, तपाईँहरूको मिहिनेत, तपाईँहरूको दायित्व पक्कै पनि जोडेर आउँछ। सँगै तपाईँका सुझावलाई चाहिँ यहाँका जनताले पनि त शिरोधारी गर्नु पर्यो। यहाँका जनतालाई, बेनी नगरपालिकावासीलाई स्वास्थ्य शाखा प्रमुखको हैसियतले केही अनुरोध अथवा केही सुझावहरू दिन चाहनुहुन्छ?
मैले दिने सुझाव भनेको एउटै हुन्छ, आफ्नो स्वास्थ्यको जिम्मेवारी चाहिँ सुरुमा स्वयंले लिनुपर्छ।
मेरो स्वास्थ्य मेरो जिम्मेवारी।
मेरो जिम्मेवारी।
हस्त चन्दन सुवेदीज्यू, यो निकै नै बहुमूल्य समय र यो विचारको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
यो अन्तर्वार्ता दिने मौका दिनुभयो, त्यसका लागि पनि हजुरलाई धेरै धेरै धन्यवाद सर।
सुन्नुभयो बेनी नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख जनस्वास्थ्य अधिकृत चन्दन सुवेदीसँग बेनी नगरपालिकाका जनताका मुख्य स्वास्थ्य समस्याहरू, ती स्वास्थ्य समस्याहरू समाधानका लागि बेनी नगरपालिकाले लिएको पहल कदमीबारे सहकर्मी गोविन्द थापाले गर्नुभएको कुराकानी।
अब सुनाउँछौ बेनी नगरपालिका म्याग्दीका प्रमुख प्रशासकीय अधिकृत अर्जुन शर्मासँगको कुराकानी। मुख्यत यो कुराकानी बेनी नगरपालिकामा आर्थिक वर्ष 2082-83 का लागि स्वास्थ्य सम्बन्धी तर्जुमा गरिएको योजनाहरू, स्वास्थ्य नीति लगायतका विषयवस्तुमा केन्द्रित रहनेछ। सुनौ बेनी नगरपालिका म्याग्दीका प्रमुख प्रशासकीय अधिकृत अर्जुन शर्मासँग सहकर्मी गोविन्द थापाले गर्नुभएको भलाकुसारी।
प्रमुख प्रशासकीय अधिकृतज्यू, यहाँलाई कार्यक्रममा धेरै धेरै स्वागत छ।
धन्यवाद।
अब जनताको सबभन्दा ठुलो सम्पत्तिको रूपमा हामीले स्वास्थ्यलाई लिइराख्दाखेरिमा चाहिँ बेनी नगरपालिकाले आर्थिक वर्ष 82-83 को लागि स्वास्थ्यमा छुट्याएको अथवा चाहिँ स्वास्थ्यमा गरेको लगानीलाई एकचोटि सम्झाउन सर।
धन्यवाद। बेनी नगरपालिका एउटा सदरमुकाम, म्याग्दी जिल्लाको सदरमुकाममा अवस्थित नगरपालिका हो। सदरमुकाम भए तापनि यसमा चाहिँ हाम्रा कतिपय भूगोलहरू चाहिँ दुर्गम भूगोलहरू पनि छन्। विशेष गरेर हाम्रो 3 नम्बर, 10 नम्बर, 9 नम्बरका र 2 नम्बरको केही क्षेत्रहरू चाहिँ अलिकति सदरमुकामको चाहिँ स्वास्थ्य पहुँचबाट अलिक टाढा हुनुहुन्छ। त्यहाँको नगरवासीहरूलाई समेत हामीले चाहिँ हाम्रा नीति कार्यक्रम बजेटहरू तर्जुमा गर्दा ध्यान पुर्याउनु पर्ने हुन्छ। विशेष गरेर यो 82-83 को आर्थिक वर्षमा नगरपालिकाले लिएका नीतिहरू, बजेटहरूको सन्दर्भमा कुरा गर्नुपर्दाखेरि बेनी नगरपालिकाले 3-4वटा चाहिँ मुख्य कार्यक्रमहरू चाहिँ तय गरेको छ। त्यसमा पहिलो हामी प्रत्येक महिनाको चाहिँ 15 गतेलाई हामी NCD day भनेर नन कम्युनिकेबल डिजिज डे भन्छौँ, CD हजुर, नन कम्युनिकेबल डिजिज डे भनेर त्यो घोषणा गरेका छौँ।
NCD हजुर,
त्यसमा चाहिँ हाम्रो मूलत नसर्ने रोगहरूको चाहिँ परीक्षणहरू, स्वास्थ्य परीक्षण गरिन्छ, स्क्रिनिङ गर्छौँ हामी, त्यो स्क्रिन गर्छौँ।
स्क्रिनिङ,
त्यसमा चाहिँ यो वर्ष हामी एउटा चाहिँ थप स्क्रिनिङ टेस्टमा चाहिँ एउटा चाहिँ टेस्ट थपेका छौँ। त्यो मृगौलाको टेस्ट चाहिँ हामी सर्टकट मेथडबाट हामीले गर्न सक्ने गरी त्यसलाई चाहिँ थपेका छौँ र यो कार्यक्रम प्रत्येक वर्ष थपिँदै थपिँदै नयाँ नयाँ टेस्टहरू थपिँदै गइरहेको अवस्था छ। त्यसबाहेक चाहिँ हामी यो ज्येष्ठ नागरिकहरूको स्वास्थ्य सेवालाई केन्द्रित गरेर ज्येष्ठ नागरिक घरभेट कार्यक्रम चाहिँ निरन्तर रूपमा अगाडि बढ्दै आएको छ। यो आर्थिक वर्षमा पनि हामी त्यसलाई निरन्तरता दिएको अवस्था हो। र नेक्स्ट हामी यो आर्थिक वर्षमा नयाँ कार्यक्रम थपेको भनेको यो समुदायमा आधारित रोग निगरानी प्रणाली भनेर हामीले चाहिँ एउटा सिस्टम डेभलप गरेका छौँ।
समुदायमा आधारित रोग निगरानी प्रणाली।
आधारित रोग निगरानी प्रणाली भने जस्तो समुदायमा चाहिँ कुनै महामारीहरू घट्न सक्छ, जस्तो कोभिडको चाहिँ इनिसिएसनको बेलामा होइन, जति पछि फैलावट भयो सुरुमै त्यसलाई चाहिँ ट्र्याकिङ गर्न सकेको भए पछि त्यति चाहिँ धेरै त्यसले इम्प्याक्ट पार्ने थिएन भन्ने हिसाबले सुरुमै समुदाय स्तरबाटै यस्तो हैजाहरू अनि अन्य महामारीहरू त्यसलाई चाहिँ समुदाय स्तरबाट ट्र्याकिङ गर्दै गर्दै त्यसलाई थप विस्तार हुन नदिनको लागि चाहिँ त्यो प्रणाली विकास गरेका छौँ र त्यो यो वर्षदेखि अगाडि बढेको छ।
ठिक छ।
त्यो बाहेक चाहिँ नियमित रूपमा हाम्रा स्वास्थ्यका कार्यक्रमहरू, खोप कार्यक्रमहरू नियमित रूपमा चलेकै छन्। अनि त्यो बाहेक चाहिँ सङ्घीय सरकारका, प्रदेश सरकारका यो अभियानमूलक कार्यक्रमहरू हुन्छन्। भिटामिन ए को औषधि खुवाउने होइन, जुकाको औषधिहरू, भिटामिन ए खुवाउने यस्ता कार्यक्रमहरू पनि नियमित रूपमा अगाडि बढेको अवस्था छ।
प्रमुख प्रशासकीय अधिकृतज्यू, जस्तो कि एनसिडीको कुरा गऱ्यौँ नि हामीले, पछिल्लो क्रममा नेफ्रो सम्बन्धी अथवा चाहिँ मृगौला सम्बन्धी थपिराख्दाखेरिमा योभन्दा अगाडि चाहिँ कुन कुन नसर्ने रोगहरूलाई यहाँले प्राथमिकतामा राख्नुभएको थियो?
हजुर, मूलत हाम्रो अब नसर्ने रोगको चाहिँ यो समस्या विश्वव्यापी रूपमा पनि अगाडि बढ्दै आइरहेको होइन, नेपालमा पनि अगाडि जुन पछिल्लो चरण चाहिँ नसर्ने रोग बढिरहेको छ र हामी बेनी नगरपालिकामा पनि यो खालका चाहिँ नसर्ने रोगका बिरामीहरू अलिकति बढी भएको जुन एउटा चाहिँ तथ्याङ्क आयो। त्यसपछि हामीले चाहिँ बेसिक कुराहरू जस्तो भाइटल साइनका कुराहरू होइन, अब त्यसमा चाहिँ ब्लड प्रेसर, सुगर अनि त्यसबाहेक चाहिँ अन्य रोगहरूको चाहिँ पनि हामी चाहिँ गर्दै आइरहेको अवस्था छ।
क्यान्सरको स्क्रिनिङ गर्न सक्ने अवस्था हजुर,
क्यान्सरको टेस्ट, क्यान्सरको स्क्रिनिङ गर्न सक्ने हामी यसो गर्छौँ। क्यान्सरको हामी अब क्यान्सरका पनि धेरै प्रकारहरू छन् होइन। क्यान्सरमा अहिले हामी चाहिँ महिलाको चाहिँ अब त्यो पाठेघरको मुखको क्यान्सरलाई हामी र स्तन क्यान्सरसम्म त्यो स्क्रिनिङ फेजमा भिआइए क्याम्पहरू गर्छौँ हामी होइन।
पाठेघरको हजुर।
अनि त्यो गर्ने र आङ खस्ने बिरामीहरूको चाहिँ उपचार गर्ने होइन, त्यो खालको चाहिँ स्क्रिनिङलाई चाहिँ हामी अगाडि बढाएको अवस्था छ।
अब पछिल्लो क्रममा नसर्ने रोगहरूलाई पनि उत्तिकै प्राथमिकता दिइराख्दाखेरिमा चाहिँ अब यहाँले सुरुवातमै भन्नुभयो कि केही दूरदराजमा रहेका गाउँहरू पनि यहाँकै नगरपालिकामा पर्ने गर्दछन्। ती भेगका, ती ठाउँका जनता पनि के यी सेवाबाट लाभान्वित भएका छन् त सर?
हो, हामी चाहिँ त्यस्ता दुर्गम क्षेत्रहरूमा हामी घुम्ती शिविरहरू लिएर जाने गर्छौँ। यो जस्तो अघिल्लो वर्ष पनि भिआइए क्याम्प भन्यौँ हामी, अनि त्यसपछि ग्रामीण अल्ट्रासाउन्ड भनेर हामी चाहिँ त्यो गर्भवती महिलाको स्वास्थ्य परीक्षण गर्न चाहिँ हामी चाहिँ त्यो होइन भिडियो एक्सरे मेसिनहरू गाउँ गाउँमा लिएर मोबाइल क्याम्पहरू चाहिँ त्यसरी चलाउने गर्छौँ। त्यसले चाहिँ दुर्गममा बस्ने चाहिँ व्यक्तिहरू जुन चाहिँ सदरमुकामबाट स्वास्थ्य सेवाको पहुँचबाट अलिक टाढा रहनुहुन्छ, त्यस्तो व्यक्तिहरूलाई घरमै पुगेर घुम्ती शिविर मार्फत सेवा दिने गरिएको छ।
अब खास गरी ज्येष्ठ नागरिकको लागि पनि विशेष सेवा यहाँहरूले जसरी प्रवाह गर्नुभएको भन्ने हामीलाई सुनाउनु भयो, त्यो बिचमा स्वास्थ्य त सबैको एउटा साझा अधिकारको कुरा भयो, बालक, युवा, वृद्ध सबैको। बालकको लागि पनि त केही यहाँहरूले त्यो सम्बन्धी योजनाहरू बिचमा अगाडि सारिराख्नु भएको छ?
छ बालबालिकाको लागि जस्तो अब यो नियमित कार्यक्रमको रूपमा खोप अभियानहरू चलिराखेकी छ होइन। त्यसबाहेक चाहिँ यो सुरक्षित मातृत्व अन्तर्गतका विभिन्न कार्यक्रमहरू जस्तो प्रसुति अवस्थामा होइन, अनि गर्भावस्थामा महिलाको चाहिँ स्वास्थ्यलाई फोकस गरेर विभिन्न कार्यक्रमहरू चाहिँ अगाडि बढेका छन्। त्यो बाहेक चाहिँ हाम्रो यो बहुक्षेत्रीय पोषण कार्यक्रम अन्तर्गत केही कार्यक्रमहरू अहिले यो वर्षबाट चाहिँ त्यो कार्यक्रम थप भएर पनि सङ्घीय सरकारबाट सशर्तमा यी कार्यक्रम आएको छ। अब त्यो चाहिँ पोषणहरूको कार्यक्रमहरू मूलत बालबालिका यो सुनौलो 1000 दिनभित्रका बालबालिकालाई जुन उनी बालबालिकाहरूको चाहिँ होइन आर्थिक के अरे यो शारीरिक र मानसिक विकासको लागि त्यसलाई चाहिँ हामी बढी फोकस गर्छौँ होइन, त्यसलाई चाहिँ हामी जोड दिएका छौँ।
सँगै विद्यालयमा रहेका विद्यार्थीहरूको स्वास्थ्य परीक्षणका कुराहरू पनि बिचबिचमा उठ्ने गर्दछन् सर। केही विद्यालयमा त त्यो खालको स्वास्थ्य कर्मीहरू पनि राखेको भन्ने खबरहरू पनि आउने गर्दछन्, त्यसको आवश्यकता ठान्नुहुन्छ?
हजुरले भने जस्तै बेनी नगरपालिकाको हामी मलाई लाग्छ 5वटा विद्यालयहरूमा विद्यालय नर्सको दरबन्दी कायम भएको छ र हामी चाहिँ त्यहाँ चाहिँ विद्यालय नर्स मार्फत यो मेन्स्ट्रुअल हाइजिनका कुराहरू, त्यो बाहेक चाहिँ अन्य यो जस्तो यो फर्स्ट एड किट होइन त्यो चाहिँ वितरण गर्ने, अनि त्यो बाहेक प्रवर्धनात्मक सेवाहरू त्यस्तो दिने काम चाहिँ गरिरहेको छ।
अब लगभग एक वर्ष जतिको हाराहारी भयो अर्जुन सर यहाँ आउनुभयो, यहाँका जनताको स्वास्थ्य चाहिँ नि होइन समग्रमा चाहिँ नि कस्तो पाउनु?
स्वास्थ्य क्षेत्र जुन हामी जुन स्वास्थ्यका इन्डिकेटरहरू छन् होइन, त्यसमा बेनी नगरपालिकाको चाहिँ अवस्था राम्रो छ। किनभने जस्तो हामी स्थानीय तहले जुन सेवा प्रवाह गर्छौँ, स्वास्थ्य सम्बन्धी सेवाहरू, शिक्षाका सेवाहरू, त्यसको चाहिँ मूल्याङ्कन चाहिँ हामी राष्ट्रिय रूपमै हामी मूल्याङ्कन नेपाल सरकार अथवा यो हामी जुन वित्त आयोग छ होइन, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, आयोगले गर्ने विभिन्न इन्डिकेटरमा चाहिँ हाम्रो पर्फर्मेन्स अगाडि छ। जस्तो स्वास्थ्यमा हामी 3वटा इन्डिकेटरमा चाहिँ हाम्रो मूल्याङ्कन हुने गर्छ। यो चाहिँ जस्तो पूर्ण खोप सुनिश्चित भएको छ छैन होइन, त्यसमा हामी पूर्ण रूपमा चाहिँ नम्बर प्राप्त गर्ने गरेका छौँ। त्यो बाहेक चाहिँ यो घरमै सुत्केरी हुने सङ्ख्या 0 गराउने होइन, हामी इन्स्टिट्युसनल डेलिभरी र चाहिँ होम डेलिभरी 0 गराउने होइन।
सुरक्षित मातृत्वको कुरा।
हजुर हजुर, एएनसी पिएनसी भिजिटका कुराहरू हुन्छन्, त्यो प्रोटोकल अनुसारको चाहिँ त्यो पनि हाम्रो चाहिँ प्रोटोकल अनुसार नै सबै सुत्केरी महिलाहरूको अथवा गर्भावस्थाका महिलाहरूको चाहिँ त्यो खालको चाहिँ टेस्टहरू हुने गरेको छ।
देशको, समाजको अथवा नगरपालिकाको समृद्धिसँग त्यहाँका जनताहरू प्रत्यक्ष जोडिने नै भए। जनताको स्वास्थ्यले त्यो समृद्धिमा एक खालको तादात्म्यता राख्ने नै भयो सर। बेनी नगरपालिकाले स्वास्थ्यमा जति बजेट छुट्याएको अवस्था छ, खुसी हुने ठाउँ अथवा चाहिँ प्रशस्त छ भन्ने ठाउँहरू पाउनुहुन्छ कि अझै बेसी गर्नुपर्ने ठाउँहरू देख्नुहुन्छ?
हजुरले भने जस्तै अब यो स्वास्थ्यको लगानी भनेको चाहिँ अब तत्काल शिक्षा र स्वास्थ्यमा गरेको लगानी यो ह्युमन क्यापिटलको लागि गरेको लगानी हो होइन। अब यो तत्काल चाहिँ यस्तो बाटो बनाए जस्तो चाहिँ तत्काल देखिने भन्दा पनि अलिकति यसले दीर्घकालमा यसको चाहिँ नतिजा आउँछ। अब त्यो खालको चाहिँ जुन विकासलाई हामी भौतिक विकास मात्रै भन्छौँ, सामाजिक होइन विकासका इन्डिकेटरहरूलाई चाहिँ माथि उठाउने गरी, मानवीय विकासका इन्डिकेटर माथि उठाउने गरी अझै हामीले सोच्नुपर्ने अवस्था छ। अब त्यसमा चाहिँ हामी बजेट निर्माताहरू, जनप्रतिनिधिहरूलाई पनि अझै बुझाएर, हुन त धेरै कुरा बुझिसक्नु भएको छ अहिले, तथापि अझै उहाँहरूले यो चाहिँ कुरा अझै बुझेर बजेट पक्कै विनियोजन गर्नुहुनेछ, गर्नुपर्छ। अब अहिले पनि हाम्रो नगरपालिकामा स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा अझै कमी जस्तो लाग्छ मलाई, जुन हिसाबले बजेट विनियोजन गर्नुपर्थ्यो त्यो हुन सकेको छैन। यसलाई बढाउँदै लैजानुपर्छ। स्रोत अभावमा हामीले कतिपय हाम्रा चाहिँ नीति कार्यक्रमहरू पनि अझै बढी बजेट भएको भए कार्यान्वयन गर्न सकिन्थ्यो जस्तो हामीले ठान्छौँ, त्यो हुन सकिनु नरहेको अवस्था हो।
अब प्रमुख प्रशासकीय अधिकृत अथवा धेरैले बुझ्ने भाषा चिन्ने व्यक्तित्वको रूपमा हाकिम भनेर तपाईँलाई चिनिराखेको अवस्थामा स्वास्थ्यमा जति लगानी हुनुपर्छ यसका लागि तपाईँको जोड बल पनि अवश्य पनि महत्त्वपूर्ण रहन्छ। पक्कै पनि त्यो एउटा महत्त्वपूर्ण कार्यमा तपाईँ पनि जोडिनुहुन्छ भन्ने विश्वाससँगै गण्डकी प्रदेश सरकार स्वास्थ्य मन्त्रालय पोखराद्वारा प्रायोजन गरिएको यो कार्यक्रम हाम्राे स्वास्थ्य सरोकारको लागि यो निकै नै महत्त्वपूर्ण विचार र समय दिनुभयो अर्जुन शर्माज्यू, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद यहाँलाई पनि बेनी नगरपालिकामा आएर नगरपालिकाको स्वास्थ्य नीति कार्यक्रम होइन, यहाँको स्वास्थ्य अवस्थाको बारेमा जानकारी लिनुभयो, त्यो हाम्रा कुराहरू राख्ने अवसर दिनुभएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद।
अहिले सुन्नुभयो बेनी नगरपालिका म्याग्दीका प्रमुख प्रशासकीय अधिकृत अर्जुन शर्मासँग बेनी नगरपालिकाद्वारा आर्थिक वर्ष 2082-83 का लागि स्वास्थ्य सम्बन्धी तर्जुमा गरिएका योजनाहरू, स्वास्थ्य नीति लगायतका विषयवस्तुमा केन्द्रित रहेर गरिएको कुराकानी। अब हामी जान्छौं बेनी नगरपालिका म्याग्दीका प्रमुख सुरत केसीसँग। बेनी नगरपालिकाको बेनीका जनताको स्वास्थ्य प्रवर्धनका लागि लिएको नीतिसँगै कार्यान्वयनको अवस्था कस्तो छ त? भावी योजना के के छन् त? सरुवा साथै दीर्घ नसर्ने रोग न्यूनीकरणका लागि के कस्ता योजना छन् त? यी र यस्तै विषयवस्तुमा सहकर्मी गोविन्द थापाले संवाद गर्नुभएको छ। प्रस्तुत छ यो संवाद।
नगर प्रमुखज्यू, तपाईँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद।
प्रमुखज्यू, खास गरी अब स्वास्थ्यको विषयवस्तुमा जाउँ। अब स्वास्थ्यको हकमा जनताको जिम्मेवारी, स्वास्थ्य प्रवर्धनका लागि बेनी नगरपालिकाले तय गरेको नीति चाहिँ कस्तो छ?
हामी आधारभूत स्वास्थ्य सुविधा चाहिँ ग्रामीण भेगमै सबै नागरिकले प्राप्त गर्नुपर्छ, यो हाम्रो एउटा मोटो हो। हामी नगरपालिका सबै वडा अध्यक्ष, कार्यपालिका, उपमेयर, हाम्रो स्वास्थ्य शाखा, हाम्रो प्रमुख प्रशासकीय सबै यो कुरामा के हुनुहुन्छ भने स्वास्थ्यमा र शिक्षामा लगानी गर्नेमा हामी हुन त हामी फेज आउट बेलामा हामीले गरेका कामहरू भौतिक पूर्वाधारसँग मात्र दाँजिन्छन्। बाटो बनायो, त्यो बाटो बनायो, भवन बनायो, यो दाँजिन्छन्। तर रिजल्ट दिने भने चाहिँ ढिलो देला तर दीर्घकालीन रिजल्ट दिने भने स्वास्थ्य र शिक्षामा। त्यसैले स्वास्थ्यमा चाहिँ हामीले दीर्घकाल प्रभाव पर्ने गरी हामीले काम गर्ने गरी प्लानिङ गरेर काम गरि नै रहेका छौँ। ज्येष्ठ नागरिकको घर घरमा स्वास्थ्यकर्मी अभियान, नसर्ने रोगको प्रत्येक महिनाको 15 गते स्क्रिनिङ गर्ने, हाम्रोमा धेरै जसो क्यान्सरले, त्यसमा पनि महिलाहरू स्तन पाठेघरको क्यान्सरले पीडित हुनुहुन्छ, उहाँहरूको स्क्रिनिङ गर्ने, धेरै जसो किडनी डायलाइसिस गर्नेहरूको समस्या छ, त्यो भएर किडनीहरूको मासिक रूपमा टेस्ट गरिदिने, डिबिस्टिक टेस्ट गर्ने कार्यक्रमहरू चाहिँ हामीले हाम्रो स्वास्थ्य संस्था मार्फत चलाइरहेका छौँ। र सँगसँगै नवजात शिशु र आमाको स्वास्थ्यलाई ख्याल गर्ने गरी हामीले ट्र्याकिङ सिस्टम गरेका छौँ। प्रत्येक हामीले स्वास्थ्य संस्थाहरूमा आएर उहाँहरूको गर्भ परीक्षण गरेर गर्भवती भनेर पहिचान गऱ्यौँ भने उहाँहरूलाई हाम्रो स्वास्थ्य कर्मीहरूले ट्र्याकिङ गर्नुहुन्छ र उहाँहरूले प्राप्त गर्नुपर्ने सम्पूर्ण सेवा सुविधाहरू उहाँहरूलाई उपलब्ध गराएर कम्तीमा सुरक्षित त्यो बच्चा जन्मिने वातावरणको सुनिश्चित गर्न लाग्छौँ। हामी सौभाग्य छौँ, 4 वर्ष भयो हाम्रोमा बेनी नगरपालिकामा कुनै पनि नगरवासी चाहिँ घरमा सुत्केरी हुनु परेको छैन। हामीले स्वास्थ्य संस्थामा स्वास्थ्यकर्मीको उपस्थितिमा मात्रै सुत्केरी बनाएका छौँ र ती जन्मिएका बच्चा र ती आमालाई चाहिँ सुरक्षित राखेका छौँ र हामीले एकजना पनि मातृ शिशु स्वास्थ्यका कारणले आमा वा बच्चालाई गुमाउनु परेको छैन यो 4 वर्षमा।
सँगै ब्लड ब्याङ्कको पनि कुरा गरौँ।
अब स्वास्थ्य ब्लड ब्याङ्कका रूपमा पनि हामीले सञ्चालन गरिरहेका छौँ।
हजुर,
ब्लड ब्याङ्क चाहिँ जिल्लावासीकै लागि हामीले अब गण्डकी प्रदेश त्यो हामीले पहिले ज्येष्ठ नागरिकले निःशुल्क गरेका थियौँ, तर पछिल्लोपटक अहिले गण्डकी प्रदेशले नै ब्लड ब्याङ्क चाहिँ रगत परीक्षण शुल्क चाहिँ नलिकन रगत दिने नीति बनाएको छ र हामी कहाँ पनि निःशुल्क रगत प्राप्त हुन्छ। नेगेटिभ ब्लड ग्रुप हुँदा हामीले चाहिँ अलिकति एक दुई घन्टा ढिलो होला, हामीले मान्छे खोजेर लगेर ब्लड ट्रान्सप्लान्ट गर्ने गरेका छौँ भने, ट्रान्समिसन गर्ने गरेका छौँ भने अरू रगत चाहिँ ब्लड ब्याङ्कमा चलाइरहेका छौँ। बेनी अस्पतालमा अथवा म्याग्दी जिल्लाका नागरिकहरू रगतका कारणले मर्नु पर्दैन
स्वास्थ्य हाम्रो सबभन्दा ठुलो धन हो भनेर त्यो खालको मोटो, त्यो खालको सत्यतालाई आत्मसात गरिराख्दाखेरिमा चाहिँ विभिन्न पालिकाहरूमा, स्थानीय निकायहरूमा चाहिँ नि स्वास्थ्यको लगानी नगर्ने पाइन्छ। त्यसबाट बेनी नगरपालिका पनि कतै अछुतो त छैन भन्ने गुनासाहरू सुनिने।
छैन। हामी कहाँ चाहिँ हामीले स्वास्थ्य र शिक्षामा चाहिँ सबै साथीहरूलाई कम्प्रोमाइज गरेका छौँ। वडा अध्यक्षजीहरू मुख्यतया भौतिक पूर्वाधारमा बल गर्नुहुन्छ, तर हामी चाहिँ स्वास्थ्य र शिक्षाले पछि दीर्घकाल प्रभाव पार्ने हो। त्यसैले स्वास्थ्य र शिक्षामा लगानी गर्न पछि नपरौँ भनेर स्वास्थ्य र शिक्षाको क्षेत्रमा लगानी गर्न चाहिँ डराएका छैनौँ। त्यसैले हामीले स्वास्थ्य कर्मीहरूलाई परिचालन, स्वास्थ्य कर्मीहरूको मोटिभेसन, स्वास्थ्यमा लगानी गर्ने कुरामा हुन त प्रतिशत निकाल्दा स्वास्थ्यमा कमै होला, तर पुग्ने गरी हामीले बजेट चाहिँ छुट्याएका छौँ। जस्तै अब भौतिक पूर्वाधार र सडक पिच गर्नु पऱ्यो भने हामीले 1 करोड पिच गर्दा जम्मा 750 मिटर मात्रै पिच हुन्छ, तर हामीले त्यो 50 लाख स्वास्थ्यमा छुट्याउन सक्यौँ भने चाहिँ नागरिकको स्वास्थ्यको डाइनामिकै चेन्ज ल्याउन सक्छौँ। त्यसैले हामीले प्रतिशतका आधारमा थोरै रकम कम देखेला तर पुग्ने गरी स्वास्थ्य क्षेत्रमा चाहिँ बजेट चाहिँ विनियोजन गरेका छौँ र काम पनि गरेका छौँ।
अब त्यो सँगै बेनी नगरपालिकामा जति स्वास्थ्य सम्बद्ध सङ्घ संस्थाहरू छन्, सँगै स्वास्थ्य कर्मीहरू छन्, यो अलि अपुग भयो कि दूरदराजको लागि अलिकति अभाव भयो कि भन्ने गुनासा पनि छन् प्रमुखज्यू।
हाम्रो स्वास्थ्य संस्थाहरू पहिलेका वडाहरू विभाजन गर्ने बेलामा पहिलेको पालिका अनुसार एउटा एउटा स्वास्थ्य संस्था थियो र हाम्रो दुईवटा वडा गाउँपालिका चाहिँ एउटा तिनवटामा एउटा दुईवटामा विभाजन भएकोले स्वास्थ्य संस्था क्या कम छ। त्यसैले हामीले नै सिर्जना गरेर 9वटा स्वास्थ्य संस्था चाहिँ हामीले CHC भन्छौँ, कम्युनिटी हेल्थ सेन्टर भनेर हामीले सञ्चालन गरिरहेका छौँ। त्यहाँको दरबन्दी पनि हामीले नै क्रिएट गरेका छौँ, स्यालेरी पनि हामी खुवाउँछौँ, सङ्घ सरकार र प्रदेश सरकारबाट आउँदैन। हामीले 9वटा स्वास्थ्य संस्था चाहिँ त्यसरी चलाइरहेका छौँ। बेनीमा स्वास्थ्य कर्मीहरू हामीले आफूले नै थोरै अलिकति हामीले नेपाल सरकारले तोके बराबर स्यालेरी भने दिन सकिरहेको छैन, थोरै कम्प्रोमाइज गरेका छौँ। उहाँहरूलाई कन्भिन्स गरेर उहाँहरूलाई सन्तुष्टि बनाएरै तलब उपलब्ध गराएका छौँ। न्यूनतम तलब उपलब्ध गराए पनि स्वास्थ्य कर्मीहरूले चाहिँ मोटिभेट चाहिँ हुनुहुन्छ। उहाँहरूलाई हामी मासिक समीक्षा गर्छौँ, उहाँहरूका गुनासा सुन्छौँ, उहाँहरूका गुनासालाई सम्बोधन गर्छौँ र नागरिकलाई उहाँहरूले प्राप्त गर्ने पैसाले मात्रै होइन, उहाँहरूले नागरिकले दिने धन्यवादले पनि काम गर्न सकिने गरी उहाँहरूलाई मोटिभेट गरेका छौँ। म एकदम स्वास्थ्य कर्मीहरूलाई धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। उहाँहरू एकदम दिलो ज्यानले खटेर काम गरिरहनु भएको छ र नेपाल सरकारले तोकिदिएको 7वटा स्वास्थ्य संस्थामा हामीले स्थानीयले क्रिएट गरेको 9वटा स्वास्थ्य संस्था थपेर जनताका नजिकमै स्वास्थ्य संस्था पुऱ्याएको छौँ हामीले।
जनताको स्वास्थ्य अझ प्रवर्धनका लागि, सम्वर्धनको लागि आर्थिक वर्ष 82-83 चाहिँ केही नयाँ योजनाहरू, केही नीतिहरू अगाडि सार्नु भएको छ?
हामीले निरन्तरता नै हो। हामीले ज्येष्ठ नागरिकको घर भेट कार्यक्रम, नसर्ने रोगहरूको स्क्रिनिङ सँगै यो पटक चाहिँ किडनी टेस्टको अनि स्तन क्यान्सरको बिरामी बढी आएका कारणले स्तन क्यान्सरको परीक्षण स्क्रिनिङ, पाठेघर क्यान्सरको स्क्रिनिङ सँगै बिमा, स्वास्थ्य बिमा कार्यक्रम थपेका छौँ। स्वास्थ्य नागरिकहरूलाई हामीले विपन्नताका आधारमा बिमा गरिदिने कार्यक्रम थपेका छौँ भने यो पटक चाहिँ हामीले यो महिनावारीमा शुद्धताका लागि हामीले विद्यालयहरूमा चाहिँ सेनिटरी प्याड जलाउने मेसिनहरू उपलब्ध गराइसकेका छौँ। क्याम्पहरू चाहिँ नेत्र ज्योति सङ्घसँग मिलेर, अस्पतालसँग मिलेर, प्रदेश सरकारको पनि कार्यक्रम छ, नसर्ने रोगहरूको स्क्रिनिङ गर्ने र वृहत स्वास्थ्य शिविर सञ्चालन गर्ने क्याम्प गर्ने गरी बजेटहरू विभाजन गरेका छौँ।
बहुमूल्य समय र विचार प्रदान गरिदिनु भयो। तपाईँप्रति रेडियो नेपाल हार्दिक आभार व्यक्त गर्दछ।
धन्यवाद गोविन्द सर।
प्रस्तुत गर्यौं बेनी नगरपालिकाका प्रमुख सुरत केसीसँगको स्वास्थ्य संवाद। हवस् त, यो भलाकुसारीसँगै गण्डकी प्रदेश सरकार स्वास्थ्य मन्त्रालयद्वारा प्रायोजित कार्यक्रम हाम्राे स्वास्थ्य सरोकारको हामी अन्त्यमा आइपुगेका छौं। अर्को अङ्कमा स्वास्थ्य सम्बन्धी विविध जानकारीको साथमा भेटौँला। कार्यक्रम उत्पादनमा सहयोग गर्नुहुने स्वास्थ्य मन्त्रालय गण्डकी प्रदेशका वरिष्ठ स्वास्थ्य शिक्षा अधिकृत प्रशान्त शर्मा साथै रेडियो नेपाल पोखराका सूचना अधिकारी सुरेन्द्र बाबु तिवारीलाई धन्यवाद छ। प्राविधिक मित्र हिमलाल त्रिपाठीसँगै प्रस्तोता गोविन्द थापाको साथमा म शान्ति राणा पनि अर्को श्रृङ्खलासम्मलाई बिदा हुन्छौं। नमस्कार।